दर्शकबिन, यो भिडियो चाहिँ पाइल्स भएको बिरामीहरूलाई एकदमै काम लाग्नेछ। यदि तपाईँलाई पनि पाइल्स भएको छ भने यो भिडियोले तपाईँलाई एकदमै वरदान साबित गर्नेछ। यदि नभए तापनि निकट भविष्यमा हुन सक्छ, यो भिडियो हेरिराख्नुभयो भने धेरै नै काम दिन्छ। के छ त त्यस्तो इम्पोर्टेन्ट यो भिडियोभित्र, एकैछिन हेरौँ है त।
जुन चाहिँ माथि फोटो देखिरहनु भएको छ नि है, सो यो माथि फोटो भएको कन्डिसनको नाम चाहिँ पाइल्स हो, जसलाई चाहिँ हामी हेमोरोइड्स पनि भनेर भन्छौँ भनेदेखि कमनली हामीले यसलाई चिन्ने भनेको चाहिँ पाइल्स नामले हो है। सो आज हामी यसको बारेमा कुरा गर्छौँ। त्यसैले यदि हजुरलाई यो कन्डिसन छ भने भिडियो सेभ गरिहाल्नु होला भनेदेखि यदि तपाईँको साथी, दिदी, भाइ, दाजुबहिनी कसैलाई छ भनेदेखि यो भिडियो सेन्ड गरिदिइहाल्नु होला है। So let us talk about the piles. के कारणले हुन्छ त पाइल्स है? सो पाइल्सलाई चाहिँ बढाउने कन्डिसनहरू भनेको एउटा भनेको लामो समयसँग दिशा बस्नुहुन्छ, दिशा बस्दाखेरि अलिक कनेर दिशा बस्नुहुन्छ है, हजुरलाई कब्जियतको समस्या छ, हजुरलाई धेरै खोकिरहनु पर्ने रोगहरू लागेको छ है, हजुरको तौल अलिकति मोटो छ, हजुरको उमेर चाहिँ अलिकति धेरै छ भनेदेखि यो कन्डिसनहरूले चाहिँ पाइल्सलाई चाहिँ बढाउन सक्छ। सो पाइल्स भइसकेको छ र पाइल्सलाई ठिक कसरी गर्ने त? सो पाइल्सको पनि आफ्नो ग्रेडिङ हुन्छ, ग्रेड 1, 2, 3, 4 भनेर है, जुन चाहिँ यो माथि मैले पिक्चरमा देखाएको छु। अब हजुरले आफ्नो रोग डायग्नोसिस गर्न, कन्फर्म गर्न र उपचार गर्न अस्पताल त जान परिहाल्यो। ग्रेड 1 र 2 छ भने चाहिँ सामान्य औषधि र लाइफस्टाइल मोडिफिकेसनले अलिकति रोगलाई कम गर्न सक्नुहुन्छ भन्दै ग्रेड 3 र 4 छ भने चाहिँ हजुरले शल्यक्रिया नै गर्नुपर्ने हुनसक्छ है। सो ग्रेड 1 र 2 छ भनेदेखि चाहिँ हजुरले जेनरल लाइफस्टाइल मोडिफिकेसन के के गर्नुपर्छ भने मैले अघि नै धेरै लामो समय बस्यो भनेदेखि कब्जियत हुन्छ, धेरै कन्यो भनेदेखि कब्जियत भयो भनेदेखि हो, यस्तो कुराहरूलाई चाहिँ कम गर्न सकिन्छ।
एकदमै
धेरै लामो समयसँग दिशा बस्नु भएन, धेरै कनेर दिशा बस्नु भएन। यदि कब्जियत छ भने चाहिँ फाइबर रिच डाइट खानु पर्यो, पानी खानु पर्यो, अलि वाकमा जानु पर्यो, हिँड्नु पर्यो। सो सिज बाथ गर्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ एउटा भाँडो, एउटा बाल्टिनी अथवा चाहिँ एउटा डब्बामा चाहिँ 10 देखि 15 मिनटसँग मन तातो पानीमा बस्ने, जसले गर्दाखेरि चाहिँ तपाईँको दुखाइ हलम हुन्छ भनेदेखि, धेरै दुखाइ छ भनेदेखि चाहिँ खाने औषधि अथवा लाउने औषधि पनि लगाउन चाहिँ सक्नुहुन्छ। सो यस्तो यस्तो गरेर हजुरले अलिकति पाइल्सलाई कम गर्न सक्नुहुन्छ। तर हजुरलाई एकदमै प्रब्लमै छ भनेदेखि चाहिँ please do visit your doctor and get a good consultation है। सो अहिलेको लागि यति नै। केही इन्फर्मेसन मोर चाहिएको छ भनेदेखि let me know down in the comment below and do follow Doctor Aniket Med Venture. Stay healthy, stay happy, enjoy life.
पक्कै पनि दर्शकबिन, उहाँ डाक्टर साहबले चाहिँ पाइल्स सम्बन्धी एकदमै राम्रो टिप्स दिनुभएको छ। हामीले पाइल्स नलाग्नलाई चाहिँ के के गर्नुपर्ने रहेछ र यदि पाइल्स लागिहाले के के गर्नुपर्छ भन्ने कुरो राम्रोसँग हामीले ज्ञान पाएका छौँ। यो भिडियोलाई मन पर्यो भने एक सेयर चाहिँ जरुर गर्नुहोला। धन्यवाद।